नमस्कार, म मिना गौतम, शिक्षिका, सामूहिक विद्यालय परिवार, रूपन्देही। आज म कक्षा 3 नेपाली विषय नेपाली बाणी पुस्तकको पाठ 1 मा रहेको गाउँछ गीत नेपाली कविता पढाउन गइरहेकी छु। आजको पाठ योजनाका उद्देश्यहरू यस प्रकार छन्। यो कविता पढिसकेपछि मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले कविता लयबद्ध वाचन गर्न सक्नेछन्। 2, कवितामा प्रयोग भएका कठिन शब्दको अर्थ बताउन सक्नेछन्। 3, कविताको अर्थ अथवा भाव बुझ्नेछन् र बताउन सक्नेछन्। यो कविता माधव प्रसाद घिमिरेद्वारा रचना गरिएको हो। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब म हाम्रो पाठ 1 मा रहेको गाउँछ गीत नेपाली कविता रचना गर्ने कविको छोटो परिचय दिन्छु, ध्यान दिएर सुन्नुहोस् है। माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा भएको थियो। उनका पिताको नाम गौरीशङ्कर र माताको नाम द्रौपदी देवी हो। कवि माधव प्रसाद घिमिरेलाई बाल्यकालमै आमाको मायाबाट वञ्चित हुनुपर्यो। उनले आफ्नो आमाको न्यानो माया कस्तो हुन्छ भनेर थाहा पाउन सकेनन्। कवि सानैदेखि कविता, कथा, साहित्यमा रुचि राख्ने व्यक्ति थिए। उनले आफ्नो रुचिलाई दिन प्रतिदिन अगाडि बढाउँदै गए। उनी 85 वर्षको हुँदा उनलाई राष्ट्रकविको उपाधिले सम्मानित गरियो। माधव प्रसाद घिमिरेले राष्ट्रप्रेमका कविताहरू धेरै लेखेका छन्। ती धेरै कविताहरूमध्ये हाम्रो पाठ 1 मा गाउँछ गीत नेपाली कविता पनि निकै मिठो शब्दमा लेखेका छन्। ल मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी अब यही गाउँछ गीत नेपाली कविता पढ्न गइरहेका छौँ। कविता पढ्दाखेरि जहिले पनि लयमा पढ्नुपर्छ अनि कविता लयमा पढेपछि कण्ठ गर्न सजिलो हुन्छ, पढ्दा आनन्द आउँछ, रमाइलो लाग्छ। कविता पढ्न अब हामी सुरु गर्छौँ। ल। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल। गण्डकी कोशी कर्णाली, मेची र महाकाली, लेक र बेसी बिउजाउँछन्, लहर लाखौँ उचाली। हिमाल चुली बोलाउँछ, पहिलो झुल्का निकाली। सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली। सीताले सारा बिजाइन्, दक्षिण लङ्का भारत। भृकुटी तारा उदाइन्, उत्तर चीन तिब्बत। हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता भाषा बसेथ्यो आएर यहीँ साँझमा। यही नेपाली धुलामा दिलको फुल रोपेर, यही पहाडी शिलामा पिरतीको गीत खोपेर, बाँचौला हामी नेपालमा चन्द्र र सूर्य ध्वजाली, नाचौला हामी हिमालमा ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। अब हामी कविता लयमा पढ्यौँ। अब हामी यो कविताको मूल भाव के रहेको छ त भन्दा, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोस्। ल, हाम्रो देश नेपाल सानो छ, तर यसको महत्त्व धेरै छ। यो सुन्दर छ, शान्त छ र विशाल छ। यो सगरमाथाको देश हो, बुद्धको जन्मभूमि हो, ऋषिहरूको तपोभूमि हो। त्यसैले नेपाल ठुलो छ।
नेपाल महान छ। गण्डकी, कोशी, कर्णाली, मेची र महाकाली हाम्रा नदीहरू हुन्, हाम्रा सिमानाहरू हुन्। हाम्रो देश नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ। यी नदीहरू कहिले लेक, कहिले बेसी, कहिले पहाड त कहिले तराई हुँदै बग्दछन्। यी नदीहरूले नेपाललाई हराभरा मात्र नभएर जीवन्त बनाउँछन्। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सूर्य उदाउँदा हिमालबाट निस्के जस्तो लाग्छ। सगरमाथा नाम आउँदा नेपालको नाम आउँछ। नेपालको इतिहास पुरानो छ। राजा जनककी छोरी सीताको महिमा श्रीलङ्का भारतमा छ भने राजा अंशुवर्माकी छोरी भृकुटीको विवाह तिब्बतका राजाका छोरासँग भएकोले नेपालको छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध धेरै राम्रो छ। हाम्रो चिनारी हामीले यही माटामा आफ्नो श्रम र पसिनाले पौरख गर्नुपर्छ। यही आफ्नै धुन र आफ्नै स्वर सुरमा अस्तित्व राख्नुपर्छ। तब जबसम्म आकाशमा चन्द्र सूर्यको अस्तित्व रहन्छ तबसम्म हामी नाची गाई रमाई बस्नुपर्छ भन्ने यस कविताको मूल भाव रहेको छ। र राष्ट्रकवि माधवप्रसाद घिमिरेले गाउँछ गीत नेपाली कवितामा आफ्नो देशको प्रेम मायालाई निकै मिठो शब्दमा लेखेका छन्। र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो कविता पढ्यौँ। अब हामी यस कविताको मूल भाव के हो, के रहेछ भनेर पनि बुझ्यौँ। अब पृष्ठ नम्बर 2 हेर्नुहोस्। यसको तलपट्टि शब्द र अर्थ छ। हामी शब्द र अर्थ पढ्ने है। ल, 1 नम्बर, ज्योति, प्रकाश, उज्यालो। ज्योति भनेको प्रकाश, उज्यालो। बिहान घाम झुल्केपछि, घाम निस्केपछि, घामको प्रकाश परेपछि उज्यालो हुन्छ। हामी बत्ती बाल्दाखेरि उज्यालो हुन्छ। जो घाम, जो बत्तीको प्रकाश आउँछ त्यसलाई ज्योति भनिन्छ। 2, पङ्ख, प्वाख, पखेटा। हामी चराहरू देखेका छौँ नि, चराका पखेटा हुन्छन्, त्यसलाई हामी पङ्ख भन्छौँ। अनि त्यही चराहरू त्यही पखेटाको सहायताले उड्छन्, एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, त्यसलाई पङ्ख भनिन्छ। 3, सुन्दर, राम्रो, आकर्षक, अति राम्रो, धेरै राम्रो, त्यसलाई सुन्दर भनिन्छ। 4, विशाल, ठुलो, भव्य। विशाल भनेको ठुलो, भव्य, महान, विशाल। लेक, पहाडको माथिल्लो भाग, पहाडको अग्लो भागलाई लेक भनिन्छ। बेसी, पहाडको तल्लो भाग, पहाडको तलको सम्म परेको भागलाई बेसी भनिन्छ, फाँट पनि भनिन्छ। त्यसमा धेरै खेती हुन्छ। खेती, पहाडको धेरै खेती हुने जमिन अथवा खेतीयोग्य जमिन तलको सम्म परेको भागलाई बेसी भनिन्छ। लहर, हार, तरङ्ग, चुली, चुचुरो, अग्लो भाग। 9, झुल्का, प्रकाश, किरण। बिहान घाम झुर्लुक्क झुल्कँदाखेरि घाम किरण पर्छ, प्रकाश पर्छ, त्यसलाई झुल्का भनिन्छ। झुर्लुक्क उदाउनु, त्यसलाई झुल्का। अनि शिखर, चुचुरो, टाकुरो, अग्लो भागलाई शिखर भनिन्छ। सभ्यता, शिष्टता, असल बानी व्यवहार, अनुशासित, ज्ञानी हुनु, राम्रो काम गर्नु, आफूभन्दा ठुलोलाई आदर गर्नु, सानोलाई माया गर्नु, यो के हो त? सभ्यता हो। अनि दिल, हृदय, मन, हृदय, दिल। अनि 13, शिला, ढुङ्गो, पत्थर। हामी ढुङ्गोलाई शिला पनि भन्छौँ, पत्थर पनि भन्छौँ। यो ढुङ्गोलाई शिला भनिन्छ। अब 14 नम्बर हेर्नुहोस्, प्रीति, स्नेह, प्रेम, माया, ममता। प्रीति भनेको माया गर्नु, प्रेम गर्नु, अरूलाई राम्रो व्यवहार गर्नु प्रीति। खोपेर, घोपेर, प्वाल पारेर। कुनै पनि चिज प्वाल पारेर लेखिएको लेख, खोपेर लेखिएको, त्यसलाई खोपेर भनिन्छ। जस्तै कुनै काठमा, ढुङ्गामा खोपेर प्वाल पारेर लेखिएको अक्षरहरू वर्षौँ वर्षसम्म पनि मेटिँदैन, त्यसलाई के भनिन्छ? खोपेर, घोपेर, प्वाल पारेर भनिन्छ। ल मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, शब्द र अर्थ पढ्यौँ। हजुरहरूले पनि अब यो शब्द र अर्थ पढ्नुहोला। गाउँछ गीता नेपाली कविता लयमा पढ्नुहोला अनि आफ्नो कपीमा राम्रा अक्षरमा लेख्नुहोस्। हजुरहरूलाई म आज गृहकार्य के दिन्छु भन्दाखेरि यो गाउँछ गीता नेपाली कविता राम्रा अक्षरमा आफ्ना कपीमा लेख्ने अनि अहिले भर्खरै पढेको शब्द र अर्थ ज्योतिदेखि लिएर खोपेरसम्म राम्रा अक्षरमा कपीमा लेख्नुहोला। हजुरको गृहकार्य आफ्नो विद्यालयको शिक्षक शिक्षिकाले जाँच गर्नुहुन्छ र पढ्ने पनि लेख्ने पनि गर्नु है। ल, धन्यवाद।